यतिखेर नेपाल भाषाका चलचित्र झिगु कर्मका डाइरेक्टर साहब अनि प्रोड्युसर हुनुहुन्छ। हजुर, प्रोड्युसर हुनुहुन्छ सुरेश खड्गी अनि डाइरेक्टर साहब हुनुहुन्छ सुजना बज्राचार्य। हुन त उहाँहरू दुवैजना डाइरेक्टर हुनुहुन्छ, सुरेश खड्गी र सुजना बज्राचार्यजीको यो निर्देशनमा रहेको झिगु कर्म। नमस्कार डाइरेक्टर साहब र प्रोड्युसर साहब दुवैजनालाई। हुन त दुवैजना डाइरेक्टर साहब हुनुहुन्छ। अनि अब हाम्रो साथमा हुनुहुन्छ सुजना बज्राचार्यजी, डाइरेक्टर साहब हुनुहुन्छ। नमस्कार है फेरि पनि।
नमस्ते।
झिगु कर्म नेपाल भाषाको पछिल्लो लोकप्रिय चलचित्र, यसको बारेमा केही भनिदिनुहोस् न। तपाईँले डाइरेक्सन गर्नुभएको चलचित्र हो।
यसको अब अहिले फेरि पनि अब यो ज्यापु समाज प्रज्ञा अब ज्यापु प्रज्ञा भवनमा अहिले यो 14 गते शनिबार 11 बजेको सो हुन गइरहेको छ। अब पहिला अस्ति नै पनि दुई सो चाहिँ हामीले किर्तिपुर सिनेप्लेक्समा गरेका थियौँ, त्यहाँ पनि राम्रै भएको थियो। अब दर्शकहरूले पनि राम्रै भन्नुभयो।
राम्रै भएको छ होइन? झिगु कर्म यानि हाम्रो कर्म, हामीले राम्रो कर्म गरेपछि राम्रै हुन्छ भन्ने त्यही कथावस्तुमा आधारित हो या अरू कुनै कथावस्तु?
राम्रै हुन्छ। त्यही अनुसार सामाजिक सम्बन्धी।
फर्स्ट टाइम तपाईँले डाइरेक्सन गरिरहनु भएको छ यो चलचित्रमा।
हजुर हजुर।
हुन त तपाईँले विभिन्न म्युजिक भिडियो पनि डाइरेक्सन गरिसक्नु भएको होला होइन?
म्युजिक भिडियो पनि अस्ति गरे त छैन, म खेल्या चाहिँ छु, बरु गरेको चाहिँ अस्ति एउटा चाहिँ गरेँ, आफै गरेँ, आफै कन्सेप्टमा।
अब भन्नेले के भन्छ भने नायिका हुनुपर्ने मान्छे डाइरेक्टर भएछ भन्ने कुराहरू छ होइन? आफू नायिका नभइकन डाइरेक्टर किन भन्नुभयो ल भन्नुहोस् त?
भन्छन् होला। नायिका खेल्न त खेलेको छु यसमा पनि मैले।
खेल्नु भएको छ? के रोलमा खेल्नु भएको छ?
त्यही बुहारीको अब पहिलो अब
बुहारीको रोलमा? भनेपछि दुखी बुहारी होइन त? अब के निरन्तर रूपमा हाम्रो सुरेश खड्गीका साथमा उहाँ पनि डाइरेक्टर साहब हुनुहुन्छ होइन?
अब हेर्न आउनु होला।
उहाँको सहयोग र साथ नै लिँदै अगाडि बढ्नुभयो हो
दुवैजनाले अब
भनेपछि उहाँको प्रेरणा नै हो।
प्रेरणा नै भनौँ।
ए ल अब डाइरेक्टर साहब सुरेश खड्गीजी, हाम्रो सुजना बज्राचार्यजीको तपाईँ अब गडफादर, तपाईँहरू दुवैजना डाइरेक्टर हुनुहुन्छ, उहाँको प्रेरणा, तपाईँको प्रेरणाले चाहिँ उहाँ डाइरेक्टर बन्नुभएको छ।
दुवैजना डाइरेक्टर हामी चाहिँ। हजुर,
कस्तो लागिरहेछ त?
एकदम खुसी लागिरहेछ मलाई चाहिँ। उहाँले चाहिँ गरेको एकदमै राम्रो पनि लागिरहेछ अनि दर्शकले पनि त्यस्तै राम्रो भन्नुभएको छ, त्यही खुसीमा छु।
भनेपछि दुवैजना ट्युनिङ मिलेको छ है। झिगु कर्म निकै राम्रो भएको छ, नेपाल भाषाको पछिल्लो चलचित्रमा राम्रो चलचित्र बनेको छ है। अब सुरेश खड्गीलाई चाहिँ नेपाली चलचित्रको श्रीकृष्ण पनि भन्ने गरेको छ, झन्डै झन्डै श्रीकृष्णको अनुहार पनि छ है।
कसैले कसैले पनि भन्छ, तपाईँले धेरै भन्नुहुन्छ, मलाई त्यो पनि खुसी लाग्छ।
अनि आफू नखेलिकन अरूलाई खेलाउने डाइरेक्टरको रूपमा मान्छ, आफू नखेलिकन अरूलाई खेलाउने श्रीकृष्णको रूपमा लिन्छ होइन त?
हजुर, पक्का।
तपाईँ प्रायः खेल्नुहुन्न, कारण के?
श्रीकृष्णको रोल नलिकन
कारण त होइन, अनि त्यो दुवैजना डाइरेक्टर त्यो एउटैमा के अरे गऱ्यो भने चाहिँ गाह्रो हुन्छ भनेर म चाहिँ अलिकति ब्याक गरेर साइडमा बसेर।
साइडमा बस्नुहुन्छ तपाईँ, तपाईँ साइडमा बसेर अनि हाम्रो सुजनाजीलाई चाहिँ अगाडि बढाउनु हुनुहुन्छ होइन त?
हजुर, नायिका
नायिकालाई चाहिँ तपाईँ निर्देशक बनाउनु भएको छ।
दुवैजना मिलेरै भनौँ न।
मात्र होइन, अब डाइरेक्टर पनि भइयो। प्रमोद दाई।
ल धेरै धेरै धन्यवाद है त। हस् हस्।